Media NPTV.
स्वागत छ media NP.tv मा हजुरलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
आजकल भर्खरै मैले एउटा नयाँ एल्बम निकालेको छु, अभिवादन नामक।
हजुर,
त्यसको प्रमोसनहरू गरिरहेको छु अनि साथसाथै कन्सर्ट्सहरू यताउति भइरहेको छ।
एड्रिन प्रधानलाई गायक केले बनायो?
I think it's my voice, मेरो स्वर जस्तो लाग्छ, जुन चाहिँ स्वर चाहिँ संसारभरि को मेरो फ्यान्सहरूले एप्रिसिएट गर्छ, उनीहरूको मन छुन सफल भएको छु। I think credit goes to my voice. अनि यो स्वर चाहिँ मलाई परमेश्वर भगवान्ले दिएकोमा म उहाँप्रति एकदमै आभारी छु।
औपचारिक रूपमा गायनमा चाहिँ कहिलेबाट लाग्नु भएको?
सानैदेखि मैले क्लास 1 पढ्दादेखि नै गीतहरू गाउँथेँ होइन, ग्रुप सङमा गाउँथेँ। पछि क्लास 10 पुगेपछि चाहिँ सोलो सिङ्गिङमा लागेँ, म ब्यान्ड फर्म गरेँ। त्यहाँदेखि 11, 12 भइहाल्यो, त्यत्तिकै ब्यान्डसँगै गयो। त्यहाँदेखि बिस्तारै कलेज लेभलमा आएपछि चाहिँ अलिकति सेमी प्रोफेसनल रूपमा लागेँ। हामीले यो पार्टिजहरूतिर, टी गार्डन्सहरूतिर, ठुल्ठुलो यो गेट टुगेदर्सहरूतिर, कलेज फेस्टिभल्सहरूतिर बजाउँथ्यौँ। त्यहाँदेखि काठमाडौँ आएपछि चाहिँ 98देखि चाहिँ एकदमै प्रोफेसनली म्युजिकमा लागेको।
सङ्ख्यात्मक हिसाबमा अहिलेसम्म कति जति गीत गाउनु भएको छ?
ब्यान्ड 1974 एडीको एल्बम 8वटा गीतमा मैले यताउति गर्दाखेरि 8 4 8 9 30-40वटा गाएँ होला। अनि सोलो एल्बम मेरो 6वटा छ। त्यसबाहेक फेरि अरू कलेक्सन्सहरूतिर पनि गएको छु कतिवटा, अनि एक दुईवटा मुभिजहरूतिर पनि गएको छु। 100-150 पुग्यो कि जस्तो लाग्छ मलाई सायद।
यतिका धेरै गीत गाउनु भएको छ होइन, तपाईँलाई स्पेसली गायन क्षेत्रमा तपाईँका श्रोतामाझ एड्रिन प्रधान गायक भनेर चिनाउने गीत चाहिँ कुन हो?
यो मन त मेरो नेपाली हो, एकदमै सुपरहिट हो। अनि सम्बोधन हाम्रो राजाप्रति समर्पित। अनि त्यस्तै गरेर लभ सङ्ग्सहरूमा सारा खुसी, नभन नसम्झ, अब अहिले एकदमै चलिरहेको छ एउटा मेरो अभिवादन एल्बमबाटै हाम्रै हो भन्ने गीत। एकदमै अलिकति लाइभ कन्सर्ट गर्दाखेरि एकदमै धेरै मान्छेहरूले सँगै साथ दिन्छ यो गीतमा। त्यस्तै गरेर स्लो सङमा थुप्रै छन्, छुँदैन भयो, हिँड्दा हिँड्दै, पहिलो जुनीमा, धेरै छन् गीतहरू मलाई चिनाउने गीतहरू।
चिनिनु, चिनाउनु र हिट हुनु एकातिर छ होइन, तर तपाईँलाई गीत गाइसकेपछि यो गीत गाएपछि चाहिँ म एकदम सन्तुष्ट भएँ है भनेको गीत?
सारा खुसी भन्ने गीत छ एउटा होइन, त्यो एकदमै सुपरहिट भयो, धेरै अगाडि गाएको गीत। त्यो गीतले चाहिँ मलाई एकदमै सन्तुष्टि दिएको छ। तर मैले अर्को एउटा गीत छ 1974 एडीबाट छुँदैन भन्ने, त्यो गीत चाहिँ मैले त्यो गीत पनि एकदमै सुपरहिट छ होइन, तर पनि अझै एकचोटि मौका पाएँ भने फेरि एकचोटि रेकर्ड गर्नु मन छ मलाई त्यो गीत। त्यो गीतमा चाहिँ अलिकति मलाई त्यति सन्तुष्ट छुइनँ।
आफैले रेकर्ड गरेको बजारमा आएको होइन, अनि तपाईँ आफैले कार्यक्रमहरूमा अथवा कुनै बेलामा सबैभन्दा धेरै गाएको तपाईँको आफ्नै गीत कुन हो?
यो मन त मेरो नेपाली हो होला सायद, अनि यता लभ सङमा नभनै हो।
यतिखेर तपाईँले कुनै एउटा तपाईँको आफ्नो गीत होइन लाइभ तपाईँका श्रोतालाई सुनाउनुपर्छ।
नभन मेरो माया लाग्छ भने, नबोलौ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो।
बाल्यकालमा चाहिँ दाइ कस्तो स्वभावको हुनुहुन्थ्यो?
अहिले जस्तो छु त्यस्तै थिएँ जस्तो लाग्छ। म अलिकति लजाउने, धेरै नबोल्ने, आफ्नै धुनमा, अलिक धेरै सेन्सिटिभ, अनि अलिकति त्यो नखुल्ने हुन्थ्यो नि, त्यो अलिकति त्यो अगाडि नआउन नचाहने, अलिक पछाडि बस्ने हो त्यस्तो टाइपको।
बच्चामा गीत चाहिँ कतिको गाउनुहुन्थ्यो?
गीत त एकदमै धेरै, आँखा चिम गरेर गीत गाउनु थालेपछि त अब मैले भनेँ नि क्लास 1देखि नै गीत गाउँथेँ होइन। सो
तपाईँको पारिवारिक माहौल चाहिँ कतिको साङ्गीतिक थियो या थिएन?
एकदमै पारिवारिक माहौलले गर्दाखेरि पनि धेरै इन्फ्लुएन्स भएको छु होइन। मेरो फुपू हुनुहुन्थ्यो, उहाँको छोराहरू छोरीहरू सबै एकदमै म्युजिकमा हुनुहुन्थ्यो। मेरो कजन्सहरू, कजन दाजुभाइ दिदीबहिनीहरू सानैदेखि जेठा दाइले गाउनुहुन्थ्यो। मेरो माइला दाइ कजन फुपूको छोराहरू सानो बङ्गोज बजाउनुहुन्थ्यो। अनि मैले चाहिँ सानो म्याराक्का बजाउँथेँ। बेलुकै बेसी घरमा बेलुका खाना खानु अगाडि अथवा खाना खाइसकेपछि प्र्याक्टिस सेसन्सहरू हुन्थ्यो। अहिलेसम्म थाहा छ त्यो गीतहरू, पूर्णिमाको रात पनि औँसी झैँ लाग्न थाल्यो भनेर गाउनुहुन्थ्यो हाम्रो दाइले। अनि माइला भाइले चाहिँ कङ्गज बजाउँथ्यो, सानो यत्रो दुइटा बङ्गोज भन्थ्यो त्यसलाई। अनि मैले चाहिँ म्याराक्का बजाउँथेँ।
स्कुल पढ्न गएको एउटा फुच्चे केटा होइन, एक क्लास पढ्न जाँदाखेरिदेखि नै गीत गाउँदै जान्थ्यो। तपाईँका गुरुहरूले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
तर उनीहरूले पनि म एउटा गायकको रूपमा स्थापित हुन्छु भनेर उनीहरूले सोचेको थिएन होला, किनभने मैले अघि तपाईँलाई भनिहालेँ, म अलिकति लजालु स्वभावको मान्छे थिएँ होइन, अलिकति खुलेर अगाडि गएर अपर्च्युनिटीहरू ग्र्याब गर्दिनँ थिएँ मैले होइन। कसले गाउने भन्दाखेरि चुप लागेर लजाएर पछाडि बसिबस्थेँ होइन। अब कतिजनाहरूले म गाउने म गाउने भनेर अगाडि जाने त्यस्तोहरू थिएँ होइन। सो उनीहरूले मलाई प्रेडिक्टै गर्न सकेन क्या मेरो। पछि गएर उनीहरू बरु मलाई भनेको याद छ, मैले सोच्दै नसोचेको तिमी यसरी गायक हुन्छ होला भनेको, तिमीले हामीलाई अलिकति झुक्कायौ भनेर भनेको कथाहरू पनि छ।
तपाईँका बुवा मम्मीको चाहिँ होइन, तपाईँ के बनेको हेर्न चाहने सपना थियो?
अब मेरो मात्रै नभनेर सारा नेपाली छोराछोरीको बुवा मुवाहरूले त अब आफ्नो छोरा कि डक्टर कि इन्जिनियर कि पाइलट कि अब एउटा अलिकति डिग्निफाइड जब गरोस् ताकि उनीहरूको फ्युचर सिक्योर होस् भन्ने सोच्छन् नि होइन। तर त्यो अलिक एक्चुली गलत हो जस्तो लाग्छ मलाई, किनभने अब नेपालमै हेर्नुहोस्, काठमाडौँमै कति धेरै म्युजिसियनहरू होइन, कति धेरै सिङ्गर्सहरू छ, कति धेरै आर्टिस्टहरू छ होइन, यो लाइनमा लागेर आफ्नो जीविका चलाइरहेको छ होइन। सो म के सुझाउ दिन चाहन्छु भने काम जेसुकै होस्, चाहे म्युजिक होस्, चाहे इन्जिनियरिङ होस्, चाहे मार्केटिङ होस्, चाहे बिजनेस होस्, चाहे एउटा सानो तिनो कामै किन नहोस्, अलिकति प्यासनेट भएर गऱ्यो भने, एउटा डेस्टिनी, एउटा टार्गेट राखेर गऱ्यो भने I think he or she will definitely gain success जस्तो लाग्छ मलाई।
आज जुन उचाइ प्राप्त गर्नुभएको छ नि, यो उचाइ प्राप्त गर्न चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
सायद भगवान्को कृपाले होला, खासै त्यति धेरै रोटी बेल्नु चाहिँ परेन मलाई यहाँ काठमाडौँ आएपछि पनि। बरु पहिला कालिम्पोङमा हुँदाखेरि चाहिँ अब त्यहाँ इन्स्ट्रुमेन्टहरू नहुने, अब किन्नु पनि नसक्ने, अब प्यारेन्ट्सहरूले त अवश्य किनिदिँदैन थियो, बिग्रिन्छ, अब म्युजिक बजाउनु थाल्यो भने अब कि ड्रग एडिक्ट हुन्छ कि जाँड रक्सी खान थाल्छ, अब रक गीतहरू गाउनु थालेपछि ल सक्यो, छोराछोरी गयो, अब बर्बाद भयो भन्ने टाइपको सम्झिन्थ्यो होइन। त्यही कारणले उनीहरूकोबाट त सपोर्ट आएन। त्यति बेला चाहिँ अलिक सङ्घर्ष गर्नु परेको थियो, फ्यामिली अब्सटेकल्सहरूलाई फेस गर्नुपर्ने, प्र्याक्टिस सेसन्सहरू, प्रपर इक्विपमेन्टहरू नहुने, प्रपर स्टेज नपाउने, यस्तो कुराहरू। तर नेपाल आएपछि चाहिँ अलिकति मलाई आउने बित्तिकै 74 AD सँग म एसोसिएट भइहालेँ। त्यस पछाडि चाहिँ बिस्तारै थोरै भए पनि सक्सेस चाहिँ पाउन थालेँ।
पहिलोपल्ट स्टुडियोमा पसेर गीत गाउँदै गर्दा कस्तो फिल गर्नुभएको थियो?
छुँदैन भन्ने गीत पहिला फर्स्टचोटि मैले गाएको थिएँ होइन। त्यो एकदमै it's a very modern song, एकदमै मोडुलेसनहरू सबै इस्टर्न क्लासिकलमा बेस छ। फेरि मैले तपाईँलाई अघि भनिहालेँ, मैले एउटा पनि क्लासेसहरू लिएको थिइनँ। सो त्यो गीत त्यो it's been compose by Firoz Syangden and Nirakar Yakthungpa. So त्यो गीत गाउन चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, मलाई एकदमै गाह्रो भयो, हम्मे हम्मे परेर गाएँ, तर सक्सेसफुल भयो। तर त्यो सँगसँगै मैले अर्को गीत पनि गाएको थिएँ त्यति नै बेला, सम्झी बस्छु भन्ने गीतको त्यो बिचमा एउटा अङ्ग्रेजी पार्ट छ क्या, every time I look at the stars I see a smiling face भन्ने त्यो लाइन छ। त्यो लाइन चाहिँ मैले एकै टेकमा भर्रै छिराइदिएको थिएँ अनि सबैले ताली पनि बजाएको थियो। अनि पछि सुन्दै जाँदाखेरि फिडब्याकहरू पनि एकदमै भाइको त विदेशीले गाएको जस्तै सुनियो भन्ने कतिजनाले त्यस्तो कमेन्ट पनि दिएको थियो अनि खुसी लागेको थियो।
पहिलोपल्ट रेडियोबाट होइन अथवा टिभीबाट तपाईँको आफ्नो गीत बजेको आफूले सुन्दाखेरि पहिलोपल्ट कस्तो महसुस गर्नुभएको थियो?
एउटा साथी थियो समीर छेत्री भन्ने मेरो, अहिले ऊ सिलगढीमा बस्छ। ऊ चाहिँ त्यति बेला यहाँ ग्रिनलेज ब्याङ्कमा काम गर्थ्यो। अनि उसले चाहिँ मलाई जहिले पनि फोन गरेर बिहान 6:30 बजीको रेडियोको कार्यक्रममा एकछिन तिम्रो गीत आउँदैछ सुन भनेर भन्दाखेरि चाहिँ अब मेरोमा चाहिँ पुरानो चाइनिज रेडियो थियो होइन, अनि त्यो रेडियो खोलिहाल्थेँ म चाहिँ। अनि त्यति बेला चाहिँ त्यो रेडियोमा गीत बज्थ्यो। अनि एकदमै त्यो समयहरू अहिले सम्झिँदाखेरि पनि एकदमै कस्तो भन्ने अब रिफ्रेसिङ हुन्छ क्या आफ्नो फेरि पहिलाको। जब सक्सेसलाई चुम्नलाई अघि बढिरहेको भने त्यो मोमेन्ट चाहिँ सक्सेस पाइसक्यो सक्नुभन्दा एकदमै मतलब मजाको हुन्छ खासमा भन्नुपर्दाखेरि।
तपाईँ गायनमा लाग्दाखेरिको समय र होइन अहिलेको गायन क्षेत्रको अवस्था कस्तो छ? फरक?
अहिले एकदमै राम्रो छ भनौँ होइन, किनभने अब मैले अघि भनेको जस्तै एउटा कुनै पनि आर्टिस्ट कलाकारले यही क्षेत्रमा लागेर आफ्नो जीविका चलाउन सक्छ होइन। अब पहिला पहिला चाहिँ अलिकति गाह्रो थियो होइन, होला सायद हामीभन्दा पहिलाको सिङ्गर्सहरूलाई एकदमै गाह्रो थियो होला होइन। तर अब अझै फ्युचरमा let's hope for the best, अझै राम्रो हुन्छ जस्तो लाग्छ। अब इन्टरनेटको जमाना छ होइन, अहिले अब आफूले ब्रेक पाउनुलाई खासै धाइरहनु पनि पर्दैन। अब पहिला पहिला त रेडियोमा धाइरहनु पर्ने, जिउ जिउ गरिरहनु पर्ने, हजुर टेलिभिजन्सको मान्छेहरूलाई म्युजिक भिडियो बजाइदिनुहोस् भनेर अब कतिले त अब प्रेजेन्ट्सहरू गिफ्ट्सहरू पनि दिनु पर्थ्यो होइन, त्यस्तो खालको सिचुएसनहरू पनि थियो। आफ्नो कला राम्रो छ, जेन्युन छ भने you can easily be discovered by internet. युट्युबमा हालिदिएपछि सबैले देखिहाल्छ, सबैले सुनिहाल्छ होइन, हो त्यो अहिले सजिलो छ।
तपाईँ आफूले चाहिँ होइन गीत बजाउन अथवा म्युजिक भिडियो बजाउनका निम्ति त्यसरी गिफ्ट दिनुपर्ने त्यस्तो अवस्था आयो कि आएन?
त्यो गिफ्ट नदिँदा अलिकति जिउ जिउ नगर्दा चाहिँ मेरो नभन भन्ने गीतहरू चाहिँ 2-3 वर्षका लागि एउटा टेलिभिजनले ब्यान्ड पनि गरिदिएको थियो। अब नाम चाहिँ नलिउँ कुन चाहिँ टेलिभिजन हो होइन, म चाहिँ त्यस्तो गर्न मन लाग्दैन।
यतिखेर फेरि अर्को एउटा गीत गुनगुनाउन लाउँछु।
नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई ओ।
कुनै एउटी सुन्दर महिला होइन, त्यो महिलालाई देख्ने बित्तिकै तपाईँको आँखा चाहिँ टक्क कहाँ पुगेर अडिन्छ?
त्यो महिलाको अब हेर्नुहोस्, हेरी हेरी हुन्छ। अब सायद त्यो महिलाको अब आँखा राम्रो छ भने आँखामा आँखा जुझ्ला, अब ओठ राम्रो छ भने ओठमा आँखा पुगिन्छ, त्यस्तै गरेर अब बडीमा फिगर्सहरू त्यो अब it depends क्या।
कस्तो पहिरनमा महिलाहरू हिँडेको महिलालाई देख्दा आकर्षक लाग्छ?
अब कस्तो भने एज लङ एज उहाँले लगाएको त्यो पोसाकले उहाँलाई सुहाइरहेको छ त्यो अनुसार हुन्छ।
राम्री केटी भनेर भन्ने बित्तिकै होइन तपाईँको दिमागमा चाहिँ कसको तस्बिर आउँछ?
अब हेर्नुहोस्, राम्री भनेको अब रूपले मात्रै नदाजेर होइन, मनभित्रैबाट पनि निहालेर हेर्नुपर्ने कुराहरू हुन्छ होइन। सो एकैचोटि अब राम्री भन्ने बित्तिकै अब त्यो कुनै एउटा केटीको तस्बिर सोच्नु चाहिँ एउटा मूर्खता जस्तो लाग्छ मलाई।
महिलाको कुन चाहिँ पक्षले तपाईँलाई प्रभावित बनाउँछ भेट्ने बित्तिकै?
उसको मन।
तपाईँलाई साह्रै प्रभावशाली लाग्ने महिला को हुन्?
मेरो श्रीमती
श्रीमतीपछि तपाईँलाई प्रभाव पार्ने महिला?
छैन,
नेपालकी कुन नेत्री तपाईँलाई प्रभावशाली लाग्छ?
कोही पनि लाग्दैन।
तपाईँलाई भेट्न मन लागेको होइन विश्वकी चर्चित महिला को हुन्?
छैन, मेरो कोही फिमेल आइडलै छैन।
गायक नभएर गायिका हुनुभएको भए को जस्तो भन्न चाहनुहुन्थ्यो?
नोरा जोन्स।
स्कुल क्याम्पस पढ्दा महिला साथी धेरै थिए कि पुरुष?
पटक्कै थिएन, हामी सबै एकदमै नन कोएड स्कुलमा पढेको, सो खालि केटा केटा साथीहरू मात्रै।
अहिले चाहिँ तपाईँका महिला फ्यान बढी छन् कि पुरुष?
पुरुष 84% पुरुष, महिला जस्ट 16।
कतै होइन कुनै कार्यक्रममा अथवा कुनै अवसरमा एक झल्को देखेको कोही महिलालाई फेरि देख्न मन लागेको त्यस्तो अवस्था छ?
त्यही अब ब्युटी is to admire भनेको जस्तो अब कोही कति बेला बाटोतिर प्रोग्रामतिर जहीँ पनि अब राम्रो राम्रो केटीहरू त यसो राम्री अलिकति गुड लुकिङ केटीहरू त देखिन्छ होइन, तर अब यसो हेऱ्यो that's fine.
सकिहाल्यो, अब त्यसलाई फेरि घरिघरि भेट्ने चाहनाहरू चाहिँ अब राख्नु पनि राम्रो होइन, राख्दिनँ पनि।
महिलाको के कुरा मन पर्दैन तपाईँलाई?
अलिकति महिला, एउटा महिलाले अर्को महिलालाई अलिकति रुचाउनु नसकेको त्यो पक्ष चाहिँ अलिकति म अलिक मन पर्दैन।
तपाईँ पुरुष होइन, तपाईँलाई महिलाको के कुराप्रति ईर्ष्या लाग्छ?
मैले बुझिनँ।
ईर्ष्या
ईर्ष्या डाह।
महिलाको।
होइन, त्यस्तो केही छैन।
तपाईँको जीवन पूर्ण हुनुमा होइन महिलाको कतिको भूमिका छ, कति प्रतिशत भूमिका छ?
डेफिनेटली आमाले अब जन्म दिएपछि आमा भनेको अब होइन एउटा एकदमै इम्पोर्टेन्ट रोल हो जस्तो लाग्छ रिप्रोडक्सनमा। सो आमालाई फुल श्रेय दिन्छु म।
नेपाली प्रचलन अनुसार होइन महिलाहरूले धेरै गर्ने काम कुन काम गर्न रुचाउनुहुन्छ?
हाउसवाइफ, घरमा बस्ने, खानापिना पकाउने, साफसुग्घर गर्ने, हस्बेन्डको देखभाल गर्ने, बालबच्चाको लागि हेर्ने, I think that is the best जस्तो लाग्छ मलाई।
महिलालाई गिफ्ट दिन होइन गिफ्ट छान्न कतिको सजिलो लाग्छ तपाईँलाई पुरुष भएर?
म अब सस्तोमा हेर्दाखेरि फुलहरू दिन्छु म वाइफलाई, अनि अब अलिकति महँगो हेर्दाखेरि अब यसो औँठीहरू।
महिला हिंसा किन हुन्छ?
अब हाम्रो थर्ड वर्ल्ड कन्ट्रीको सोच त्यस्तै छ। माया हो खेल धेरैले खेल्छन्, कसैले हँसाउँछ कसैले रुवाउँछ, भुल्न नसक्ने चोटहरू बोकी आफ्नै भाग्यलाई दोस्याउने गर्छन्।
मायाको गीत गाउनुभयो, प्रेम चाहिँ के हो?
प्रेम भनेको भगवानको एउटा then जस्तो लाग्छ मलाई। जुनै कुरो चाहिँ जुन कुरोले गर्दाखेरि संसार अड्केको छ जस्तो लाग्छ।
प्रेमका मामलामा होइन तपाईँ भाग्यमानी मान्छे कि अभागी?
समटाइम्स भाग्यमानी, समटाइम्स अभागी। अब प्रेम भनेको कुरा माया, माया भनेको धेरै किसिमको हुन्छ। बाउले छोरालाई गर्ने माया, छोरीले आमालाई गर्ने माया, बुढाले बुढीलाई गर्ने माया, बोजूले बाजेलाई गर्ने माया। अब यस्तो धेरै रिलेसनमा यो बाँटिएको छ, क्लासिफाइड। कस्तो खालको माया, कसैले कुन माया भयो। संसारमा सबै व्यक्ति यस्तो हुन्न कि सबै किसिमको माया उसले पाएको छु भन्ने उसले फुर्ती गर्न सक्दैन होइन, अथवा दाबी गर्नु पनि सक्दैन। कसैलाई बुढीले धेरै माया गर्छ भने कसैलाई उसैको छोरीले हेट गर्छ होइन, कसैलाई अब बाउले धेरै माया गर्छ भने कसैलाई उसकै आमाले हेट गर्छ। So there are different kind of relations. So love can be defined in so many ways. So यताबाट आइरहेको छ भने यताबाट जाइरहेको पनि हुनसक्छ, यताबाट पाइरहेको छ भने यताबाट गुमाइरहेको पनि हुनसक्छ। So it's a yin yang situation.
प्रेममा तनाव झेल्नु भएको छ कहिले?
अब माया भन्ने कुरा नै हाम्रो मुटुबाट निस्किने कुरा हो होइन। सो मुटुलाई स्ट्रेस डेफिनेटली हुन्छ होइन। अब कोही बेला जेलस फिल हुन्छ, कोही बेला रिस उठ्छ, कोही बेला इन्सिक्योर फिल हुन्छ। सो यो कुराहरू सबै नै तनावको रूपमा हेरिन्छ। सो डेफिनेटली संसारमा कोही पनि मान्छे छैन होला जसले यो कुराहरू फेस गरेको छैन।
गीत सङ्गीत बाहेक तपाईँलाई मनपर्ने क्षेत्र?
मलाई डाँडाकाँडाहरू एकदम मनपर्छ, ट्रेकिङ गर्नु मन लाग्छ। अनि छुट्टी बिदाको बेलामा म ट्रेकिङहरू जान्छु। त्यस सँगसँगै मैले फिल्महरू हेर्न रुचाउँछु, किताबहरू पढ्छु, त्यति हो।
तपाईँ गायक नहुनु भएको भए होइन आज तपाईँलाई गायक भनेर चिन्ने तपाईँका श्रोता दर्शकहरूले के भनेर चिन्थे होला?
मलाई पुलिस अफिसर भएको देख्थ्यो कि आर्मी अफिसर भएको देख्थ्यो होला।
र अन्तमा तपाईँ एउटा कुनै साङ्गीतिक ब्यान्डमा संलग्न हुनुभयो, त्यो ब्यान्डले तपाईँलाई लोकप्रिय पनि बनायो, तर अहिले त्यही ब्यान्डबाट छुट्टिनु भएको छ हो?
हजुर,
किन छुट्टिनु भयो?
अब परिस्थिति अनुसार चल्नु पर्यो होइन। धेरै लामो पनि भयो, 20 वर्ष, 2 दशक जस्तो थियो सेम ब्यान्डसँग काम गरेँ होइन। सो कोही बेला मैले अघि भनेको जस्तै एउटै कुरोको अब दुईवटा पक्ष हुन्छ, डिसएडभान्टेजेस एन्ड एडभान्टेजेस होइन। सो अब कतिवटा मैले फाइदा पनि पाएँ होइन ब्यान्डबाट, अब कतिवटा कुरा फेरि मैले गुमाउनु पनि पऱ्यो। सो यस्ता यस्ता कुराहरूलाई अब लाइफ भनेको it's for balancing क्या, लाइफलाई ब्यालेन्स गरेर अघि बढेको राम्रो होइन। सो त्यो ब्यालेन्स गर्ने क्रममा अब आफ्नो सोलो करियर पनि छ होइन। सो यही क्रममा मैले यताउति हेलमेल गर्दाखेरि यो पालिको मेरो एक्सन, यो पालिको मेरो आउटकम, यो पालिको मेरो रिजल्ट अथवा यो पालिको मेरो एक्सपिरियन्स चाहिँ 1974 एडीबाट अलगिनु भयो।
तपाईँका धेरै फ्यानले होइन, धेरैले तपाईँलाई फेरि त्यही पुरानै ब्यान्डमा फर्किनु भनेर आग्रह गरिरहेछन् सामाजिक सञ्जाल मार्फत, तपाईँको चाहिँ के छ विचार?
अब हेर्नुहोस्, त्यो ब्यान्डमा भए पनि मैले गीतै गाउने हो, ड्रमै बजाउने हो, गिटारै बजाउने हो, त त्यही काम मैले अलग्गै छुटेर गर्दाखेरि पनि त्यही प्रडक्ट निस्किने हो। सो मैले अहिले 74 एडीबाट नगरेर सोलो एड्रियन प्रधान सोलो भनेर त्यही काम गरिरहेको छु र त्यही चिज पनि मेरो त्यही श्रोताहरूले रुचाइरहेको छ। सो 74 एडीमा पनि एड्रियन प्रधानै हो, सोलोमा पनि एड्रियन प्रधानै हो। मेरो यता स्वर अलग्गै हुँदैन, यता स्वर अलग्गै, यता अर्कै गीत, यता अर्कै गीत होइन, त्यही किसिमको गीत हो। मेरो जुन सङ्गीत म दिमागबाट निस्केको सङ्गीत, मेरो मनबाट निस्केको फिलिङ्स, जुन चाहिँ कोलाबोरेसनमा म मान्छेहरूको मन छुन सफल भइरहेको छु, त्यो यताबाट पनि गर्थेँ। त्यही भनेपछि सोलो करियरबाट पनि मैले त्यही गर्नु खोजिरहेको छु। सो बुझ्नेले जान्नेले मलाई यताबाट पनि रुचाउँछ।
दसैँ आइरहेछ, तपाईँ आफै पनि आफ्नो नयाँ एल्बमको प्रमोसनमा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँका दर्शकलाई, श्रोतालाई?
अब त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। अब खास फिजिकल सेल्स, सिडी सेल्सहरूको जमाना त गइसक्यो, तर पनि अब अनलाइनमा अलिकति आर्टिस्टहरूलाई राम्रो भइरहेको छ होइन, फ्युचरमा अझै राम्रो हुन्छ। सो अनलाइनमा मार्फत सपोर्ट गरिदिनुहोस्।